आउनुहोस् अब रविन्द्रनाथ ट्यागोर र ईश्वर सम्बन्धी केही प्रसङ्गमा केही चर्चा गरौँ। र रविन्द्रनाथ ट्यागोर चाहिँ एकदम महान कवि हुनुहुन्थ्यो र उहाँले गीताञ्जली नामक पुस्तक ग्रन्थ लेखे बापत नोबेल प्राइज पनि पाउनुभएको थियो। र रविन्द्रनाथ ट्यागोरलाई चाहिँ एकदमै ईश्वरको खोजमा एकदमै चासो लाग्ने गर्थ्यो, जहिले पनि ईश्वर भनेको के हो, कसो। अनि उहाँ ईश्वरको खोजमा एकचोटि हिँड्दै हिँड्दै त्यस्तै खोजमा कविता लेख्ने, ईश्वरको खोज गर्ने यस्तो उहाँको रुचि थियो। र उहाँ चाहिँ एक दिन त्यही क्रममा एउटा कुटीमा पुग्नु भएछ। त्यहाँदेखि रविन्द्रनाथ त्यो कुटीमा चाहिँ के लेखेको थियो भन्दाखेरि यहाँनेरि ईश्वर, यो कुटीमा ईश्वर प्राप्त गर्दछ भनेर लेखेको थियो। अनि त्यहाँदेखि रविन्द्रनाथ ट्यागोर त ईश्वरको खोज गर्नमै रुचि राख्ने मान्छे, एकदमै ईश्वरकै खोजमा रम्न चाहने। अनि रविन्द्रनाथले के भन्नुभएको छ भने त्यो देखेर चाहिँ रविन्द्रनाथ ट्यागोर चाहिँ उल्टा पाइलाले भाग्नुभयो अरे दौडेर। किन भन्दाखेरि मलाई यो ईश्वरको खोजमै म खुसी छु भने ईश्वर पायो भने त मेरो जीवन त्यसमा केही पूर्णतै हुँदैन, जीवन बाँचेको अर्थै हुँदैन भनेर। त्यसैले गर्दाखेरि कसैले ईश्वरलाई सजिलै प्राप्त गर्न सकिन्छ भन्यो भने त्यसमा केही न केही गडबड छ भनेर अलिअलि चाहिँ बुझ्नै पर्ने हुन्छ। किन भन्दाखेरि ईश्वर सजिलै प्राप्त हुने थियो भने भगवान रामानुजाचार्य र भगवान शङ्कराचार्य, स्वामी विवेकानन्द र अहिलेका एकदमै परम पूज्य प्रेमानन्द महाराज जस्तो महान विभूतिको जन्म यस धरतीमा हुने नै थिएन। त्यसैले भगवान सजिलै पाउन एकदमै कठिन छ र भगवानलाई चिन्न, भगवान जान्ने कुरा भन्दा पनि एउटा मान्ने कुरा हो भन्दै म आज मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद। जय श्री कृष्ण, जय श्री राम, जय श्री मन्नारायण।